खसी बनाउँदाखेरि काट्छ, त्यहीमा घाउ लागेर रहेछ।
त्यो मोटाएर के
आया
हो, मजाले नुहाउनु पर्ने भनेर।
लाई पनि बच्चाको बारेमा केही हजुरहरूलाई समस्याहरू आएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ।
नलाइदिनु।
रोड सानो भयो, चारवटाको मात्रै मुख जाने रहेछ। त्यसलाई चाहिँ तिनवटा दिनुपर्छ। अनि Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबाछाबाट। अनि आज चाहिँ म फेरि मेरो खोरमा आइसकेको छु। म चाहिँ आज बङ्गुरको धन्दा गरेकै भिडियो हाल्नेछु। सो बङ्गुरको केयर कसरी गर्ने, के गर्ने, दिनभरिमा मैले के गर्छु भनेर चाहिँ मैले भिडियो हाल्न जाँदैछु। सो मम्मीहरू चाहिँ सन्दीपले चाहिँ मम्मीलाई लिन गएको छ। म चाहिँ सन्दीपसँग पहिले आइसकेँ, भात पनि ल्याइसकेँ। हाम्रो चाहिँ दुई बाल्टिन भात लिएर आउँछौँ आजकल चाहिँ। बङ्गुर काटेँ नि त हिजो, यदि हजुरहरूले बङ्गुर काटेको भ्लगहरू हेर्नुभएको छैन भने हेरिदिनु होला। अनि फेरि म चाहिँ अब बङ्गुरहरूलाई खाना दिन्छु मम्मी आएपछि, मैले किनभने एक्लै लान सक्दिनँ नि त। अनि हजुरहरूलाई चाहिँ बङ्गुर पाल्ने सोच गर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर राख्नु होला। मैले चाहिँ हजुरहरूलाई जानकारी दिन्छु के समस्या हुन्छ, त्यसको कारणहरू के के हुन्छ, त्यसको समाधानहरू के के हुन्छ भनेर चाहिँ हजुरहरूलाई भन्ने नै छु। सो स्किप नगरिकन हेर्नुहोला। यो चाहिँ हाम्रो बङ्गुर बच्चाको लागि दाना हो, दबाई पनि मिसा। मम्मी चाहिँ उता माथि डोकोमा बोकेर नि गइसक्नुभयो हौ, पुगिसक्नु भयो क्या? बोक्दै हुनुहुन्छ। एक जगले पुग्छ?
दाना उसमा ए पुग्दैन, त्यो अर्को लिएर आउनु पर्ने थियो। अब त मैले हेरेँ यहीँ हाल्दैछु
ए पानीमा नमिसाइकन,
हँ?
पानीमा नमिसाइकन हालिदिएको हो है।
अँ, पालो पालोले खान्छ क्या
बिचरा दुइटाले खानै पाएन। उता अब भात नदिँदासम्म कराएको कराइ हो यिनीहरू। दिन्छ दिन्छ,
ओहो नि।
तातो भयो तातो भयो,
पानी हाल।
पोल्दै तिनीहरूलाई।
बालु एक्लै आएर कि आज
पानी नहालिदिँदासम्म खाँदैन अब यिनीहरूले। तातो ए सबै खनाइदिने हो। पोले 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 पोले। तिनवटालाई चाहिँ एक बाल्टिन भएपछि इनफ हुन्छ। अझै हामीले आधी पनि हालेर राखिदिन्छौँ, किनभने दिउँसो पनि खान्छ नि त यिनीहरूले। दिउँसो खाली हुँदैन, डोर भोक लागेको बेला आउँदै खान पायो। अथवा तातो भएर खानै सकेको छैनन् बिचरा।
भयो।
अँ यता फेरि लड्दै खाछ हौ बच्चाहरूले। हेर्नु त यसलाई यो माथि चढेर पालै पालो खाऊ, पालै पालो खाऊ। एक जगले हुँदै पुग्छ।
पुग्दैन अहिले एकछिनमा।
अहिले त अलि छेरे छैन क्या है,
अँ,
त्यस्तो प्लातत्तै छेरे जस्तो माने छैन के अरे।
खेल्न त छेरेछ त्यस्तै अब खायो खै कुटेर हाल।
ढुङ्गाले कुट्नु न। ल
आन्टीले वहाँ बारी सफा गरेको के गरेको?
लास्टै झाडी झाडी भयो हौ बारीमा पनि।
आज एक दिन दिन के अरे अनि
दुईवटा तिनवटा छवटालाई चाहिँ तिनवटा दिनुपर्छ। अस्ति हाम्रो डोज नपुगेर
पानीमा घोलेर त्यहीँ दबाईमा भातमै हाल।
त्यो दाना अझै खान्थेन कि।
अहिले पछि दिए हुन्छ क्या, केही हुन्न।
ए पानी खाएपछि दिने।
होइन, त्यहीँ हालिदिएपछि दिउँसो खाइरहन्छ त। यता पानी हालिदिने, यो पानी अहिले धुँदाखेरि सफा गर है, त्यो फालिदेऊ।
पानी फालिदिने।
अँ, हटा छेडाइ।
अब थोरै हो पानी हालिदिने।
अँ, दबाई छ नि त।
खरो भएछ यिनीहरूलाई, डोर सानो भयो कि।
आज एक जग ल्याएर हाल्छ त।
ल ल पहिला पानी त खाएर भ्याउँदैन। आइतेरी डोर सानो भयो, चारवटाको मात्रै मुख जाने रहेछ, दुईटाको गएन।
अब यहाँ भत्काएर बनाउनु भने फेरि माउ राख्दा फेरि झ्याउ हुन्छ।
ल खाऊ पानी, खाऊ पानी, खाऊ।
ल खाऊ पानी। खान्छ क्या? ल यो एउटा बचेछ, यसलाई म बारीतिर जान्छु, तिमी खोर सफा गर है।
अँ ल, बालुले भ्याएपछि।
सन्दीप र तिमी मिलेर गर।
अँ ल। साथीहरू, हाम्रो चाहिँ यो एक जगले चाहिँ पुग्दैन, किनभने 6वटा बच्चा छ अनि 6वटा बच्चालाई चाहिँ यतिले पुग्दैन। सो हामी चाहिँ अझै एक जग लिन आएको छौँ। यहाँ घरभित्र राख्छौँ कि हामीले। यो दबाई चाहिँ एउटा बचेको छ, अब दिनु पर्दैन, किनभने उनीहरूलाई अब ठिक पनि हुन लागिसकेको छ होइन। अनि दाना चाहिँ यिनीहरूले चाहिँ एउटाले 300 ग्रामको हिसाबले खान्छ भन्छ होइन, सानो सानो बच्चाहरूले चाहिँ, तर त्यही अनुसार धेरै पनि दिनु हुँदैन। सो हामीले चाहिँ 2 जग मात्रै दिन्छौँ यसरी। अब यति दिएपछि उनीहरूलाई इनफ हुन्छ। अनि हामीले चाहिँ दिउँसो पनि दिन्छौँ नि त। सो म चाहिँ अब तल गएर हजुरहरूलाई देखाउँछु ल। खाँदैछ तिमीहरू। उता फेरि के गरेछ? पिसाब फेर्न गएछ उता गएर। यिनीहरूले चाहिँ सानोमा चाहिँ साथीहरू है, यता कुना कुनामा गएर हग्ने मुत्ने गर्छ होइन, ठुलो भएपछि यहीँ यहीँ हग्ने मुत्ने यहीँ सुत्ने गर्छ कि। ल हट त, म दाना हालिदिन्छु तिमीहरूले। हट हट हट। ए बिचरा खाने बहाना उनीहरूले त फोहोरो भएर छिछि छिछि छि। खै दिएन तिमीलाई खानालाई? ल खाऊ। खान्छन् आफैहरूले। अनि म चाहिँ खोर सफा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो र त्यो मात्रै छ नि त खोर सफा गर्ने, हाम्रो तलको दुईवटा मात्रै हो। यदि हजुरहरूलाई पनि बच्चाको बारेमा केही हजुरहरूलाई समस्याहरू आएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब हजुरहरूले नबुझेको कुराहरू मैले यदि बुझेको छु भने मैले हजुरहरूलाई बुझाइदिन्छु नि त। सो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। कति राम्रो राम्रो ल्याउँदाखेरि अलिकति ठुलो थियो होइन, अहिले चाहिँ अलिक दुब्लाए जस्तो मानेको छु मैले, किनभने छेरेको पनि छ नि त ऊ। तर अब पहिला जस्तो पनि छेरेको छैन है, पहिला त प्लतत्तै छेरेको थियो, अनि दबाई दिएर अहिले अलिक ठिक भएको छ नि त। सो अहिले चाहिँ दाना पनि खाछ, पानी पनि खाछ। हामीले चाहिँ पहिला दानामा मिसाएर दिन्थ्यौँ, अहिले पानीमा मिसाएर दिन्छौँ नि त दबाई। अनि अहिले चाहिँ पानीमा मिसाएर दिएको अहिले ए है तेरी है तेरी। अब यिनीहरू लड्न थाले है, अब यति ठुल्ठुलो हुँदै गयो, अब लड्न थाले खान नदिने हुन्छ। सानोमा सँगै खान्थेन, अहिले लडी लडी खान थाले है। अनि हाम्रो चाहिँ यताको तिनवटा बङ्गुरहरू पनि छ है। अब चाहिँ म यहाँ खोरहरू सफा गर्छु अनि भेट्छु ल। खोरहरू सफा गरेको चाहिँ हजुरहरूलाई भिडियो देखाउन्न, किनभने मलाई भिडियो बनाउँदै सफा गर्न चाहिँ अलिक गाह्रो हुन्छ होइन। भात खाउन हेर्नु त, दानाहरू सब पोखाएर बाहिर बाहिर। ऊ दाना खाऊ दाना। यिनीहरूले पानी खोजेको हो कि आमा? पानी खोजेको हो कि? सक्यो आज त मजाले सबै। हटा हटा हटा।
सबै चिज दिन पर्यो फेरि।
यिनीहरूले अब मलाई सफा गर्नै दिँदैन फेरि।
मैले त बाल्टिन ल्याएँ होला भनेको त। ए गु खायो, पोख्न खोज्छ झन्। तिम्रो अनुहारै आएको छैन।
पर्दैन नआएन। होइन, सुतेर हेर्नु न यिनीहरूलाई। ए त्यसलाई हेर्नु न कति मजाले फेरि।
नलाइदे नलाइदे, पहिला भिजाएर राखिदेऊ सबैलाई, फुलिरहन्छ कि मैलो। गर्मी भएको नि त, नुहाउनु खोज्छ कि।
कति मजाले सुतेको। यो दुइटा मात्रै होला है ठुलो भएको, त्यो मात्रै सानो।
मैले सफा चाहिँ कता गर्ने त अनि?
अगाडि भ्यायो कि यिनीहरू।
उता हो, त्यसरी घाँटीमा हेर्नु त मासु पलाएर बोसो लाएर।
अझै लाखेन, ठुलो हुन्छ नि।
उता म सफा गर्नुपर्छ यहाँ। यही हो मजाले नुहाउन खोज्ने भनेको।
एउटा त बिउ जस्तै उफ्रिन्थ्यो ब्रुक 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 गरेर।
बाउ जस्तै।
यिनीहरू राख्यो भने त आफ्नो बाबा जस्तै हुन्छ यो दुइटा त।
12-13 महिनामा कति ठुलो भएको थियो है। हट न, म त्यहाँ सफा गर्नु पऱ्यो। हेर्नु न यसलाई झन् यहाँ आएर सुतेको।
त्यो पानी खेल्न लागेको क्या।
अब सफा चाहिँ कहाँ गर्ने मैले अहिले?
नेलाइदे नेलाइदे,
हेर्नु न, यो बा कति नमिलेको बस्न नि।
त्यो मोटाएर के
के भयो तर खुट्टा? ए छी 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 छी, हेर्नु त यसको यहाँ मैलो। ए अब त्यहीँबाट पानी जान्छ, उ यहाँ अड्केर बस्छ यहीँ पानी।
के हुन्न।
खै आज त अलिक सफा भयो, अस्ति त कति कालो न कालो भयो है। नुहाइदिएको तिमीले चाहिँ?
दिनमै नलाइदिन्छु मैले, दिउँसो आएर पनि नेलाइदिन्छु।
म त अस्ति एक दिन अब
गर्मी हुन्छ नि त यिनीहरूलाई, दिउँसो पनि आएर पानी हालिदिने गर्छु मैले मजाले।
स्विमिङ पुल बनाउनु लाग्यो है यसले चाहिँ।
गर्मी भएको।
आज त त्यति गर्मी छैन जस्तो पऱ्यो आज त।
अँ
हट न, म यहाँ सफा गर्न पर्यो।
माथि राख्दै त्यो अहिले धुम्न, यसलाई पनि भिजाइदे।
भिजाउनु हुन्छ कि नै अब भिजाउनु नपर्ने, सफा गर्ने हो कि यिनीहरूलाई भिजाउने अब?
ए कुचा कुचा
ओ my God, कुचा त देख्नै हुन्न क्या फेरि। यो कुरो अलिक सानै हाल्नु न, मासु पनि लागेन घाँटीमा।
लाउँछ के आफ्नो बेला भएपछि, त्यो लास्टमा काट्ने हो यसलाई, ठुलो हुन्छ नि त।
नसाउन मन लागेको छ। अब त हुन्न, होचो छ यो त, लामो भयो क्या
ठुलो नभए पनि मोटाउँछ, पहिलाभन्दा त भएको छ, माथिको जत्रो जत्रो त भएको।
त्यसलाई हेर्नु न पिसाब हेर्नु।
एउटा झन् कुन चाहिने हो, भातमा गएर पिसाब फेर्दो रहेछ।
त्यहीँ बस्छ अझ पुरै, त्यहीँ आफ्नै डोर जस्तो गरेर।
हिजो डन्डीले सुम्काइदिएको
आइयो
भयो।
भयो भने हेर्नु त अब
पहटाट
के को
त्यसलाई निकाल त बाहिर।
ए कसरी निकाल्ने हो?
हगेछ के हो,
निक्ले है, डोङभित्र गएर हग्छ क्या। छी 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 छी, फोहोरी त्यही मुत खान्छ अनि।
हग्ने होइन मुत्छ यसले। यो त आफ्नो बाबा जस्तै छ।
कति ठुलो थियो है बाउ यिनीहरूको।
बा त थियो हुन्थ्यो क्या हो पछि पछि,
हुन्थ्यो, खाना पुऱ्याउन सकेन कि हामीले।
अलि धेरै दिन पाल्न पर्ने रहेछ, एक वर्षै पाल्नु पर्ने रहेछ।
त्यो एक वर्षसम्म कति सानो थियो, त्यो पछि कति ठुलो भएको है त्यो। एकैचोटि कति ठुलो भएको त्यो बङ्गुर त 13-14 महिनामा बेचेको थियो हामीले।
100 कति 65 कि 80 50 कति किलो
180 कति भएको थियो त्यत्रो। यिनीहरूलाई नि अझै राख्यो भने त हुन्छ कि, ठुलै छ नि त, साँप्रोहरूमा मासु लगाएकै छ।
गालामा मासु हालेकै छैन। मासु गालामा हालेपछि बल्ल बेच्ने अरे भन्छ थियो क्या अस्ति कसैले।
गालामा मासु हालेपछि हामीले छिटै बेचिदिन्छ क्या बङ्गुरहरू, तर यसको टाइम हुन्छ नि त, एक वर्षपछि हो बेच्ने खासमा।
बाहिर निक्ले,
अनि मासु सासु बोकेर आयो हुन्छ त फेरि यहीँ खाना हुन्छ, यहीँ बस्नु हुन्छ।
बाहिर निक्ले, बाहिर निक्ले। तिम्रो सुत्ने ठाउँ होइन नि यो। जति बेला नि यहीँ आएर सुत्ने, फेरि घुमी घुमी यहीँ नपसे। ऊ फेरि खुट्टा फेरि। हँ?
सफा गरेर बस्यो हुन्थ्यो नि त।
छि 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 छि। उता जाऊ के, उता जा, उता जा।
अनि त्यो लाइन के भएछ हाम्रो? कसैको पनि आएन।
यो बा सबै आएछ त। कान्छु उठ्यो। अब गुड मर्निङ।
9 बजे उठ्थेँ कि?
9 बजे उठेको मान्छे, घरमा सबैभन्दा छिटो उठ्ने मान्छे।
अनि उठ्ने बित्तिकै मेरो मोबाइल हेरेँ कि टाइम कति बज्यो भन्दै।
भयो के भयो, 2 घन्टा नुहाइदियो क्या यिनीहरूलाई त। ना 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 त्यसरी। आहा, उ त्यो हो कि एकदम नुहाउन खोज्छ त्यो फेरि।
अनि तिमी आएको अहिले भन्थ्यो हिँड्ने दाइ पनि आयो।
अन अहिले त सबै बराबर जस्तो देखियो है आमा। त्यो हो सानोवाला हो त्यो बसेको, सानोवाला कुन वाला हो? नचिन्ने न।
यो त नानु र हुमेसँग
यो हो ए
कहाँ? यहाँ
तिमी होचोवाला, यो सानो हो कि यसलाई भात यिनीहरू दुइटाले खानै दिँदैन खाना अन्त, त्यही भएर यो होचो भएको भयो। हो भयो।
अनि सामने दाइले तल घर गएर आउँछु भन्ने।
यो ढोका समातेर स्प्रे कुन कोमा हो र?
के हाल्छ लाग्यो? स्प्रे हेरे, यसको घाउ भएको छ क्या त, खसी बनाएको हो।
आऊ आहा घाउ हुन्छ के यसको पछाडि? अझै उस भयो सुन्ने हर,
सुन्ने थियो, हिजो रातो रातो भएको।
अरूको त केही भएन नि। यो खैरोको हेर्नु त भयो जस्तो लाग्छ मलाई।
कुन खैरो?
यो खैरी बिचको खैरी टिकटिक ऊ त्यो के, ऊ त्यो खैरो, ऊ खैरो कलर चिन्दैन क्या सेतो र खैरोमा।
यो खैरो होइन, हेरेको हो कि मैले?
यी त्यसको कस्तो रातो भयो रहेछ है, कि दबाई लाएर रातो भएको?
होइन, रातै भएको यसलाई पनि छरिदिनु।
भागेको च्याप्प समातेर हालिदिनु न।
किन समात्ने च्याप्प?
ए भाग्छ त ऊ, अनि
किन भागेको?
डरायो नि त, अनि छिर्काइदिएपछि। आया ल भयो, अरूले त कसैलाई नि भएन नि त।
त्यति भएपछि हुन्छ कि। यसको बुढो अलिअलि रातो भएको थियो।
त्यो छेर्दा छेर्दा त्यस्तो भयो होला नि।
होइन, तलको हो कि त्यो खसी पारेको सुन्ने छ क्या।
ल भयो आनन्द।
ल
आइया दुईटालाई मात्रै
अरू त सन्चो भइगयो।
जम्मा भयो। यिनीहरू सुत्छ नभए एकछिनमा।
तल थियो त्यहाँ हेर मैलो भएछ।
खेलेको हेर्नु न त्यो दुइटा फोहोरो भयो त नि, फोहोरो गरिदिइहाल्छ नि एकैछिनमा। अनि स्लिप हानिदियो, उताबाट हेरिरहेको छु। त्यसलाई हेर्नु न फेरि डोङमा छिरेको,
पानी दिनु सन्दीप,
कस्तो हरामी हौ।
पानी लगायो नि त त्यसलाई।
छ्या, दबाई दबाई गर्न आयो। यो चाहिँ सबै पाठै पाठो हो नि त, पाठोको पछाडि त्यस्तो भयो के भन्छ हौ, खसी बनाउँदाखेरि काट्छ, त्यहीमा घाउ लागेको रहेछ, त्यही भएर स्प्रे छरेको हामीले चाहिँ। आहा कति राम्रो राम्रो। मैले अस्ति मेरो छुट्टीको बेलामा यिनीहरूलाई दाना थोरै दिएर चाहिँ यिनीहरू कति सानो सानो भएछ न। अस्ति नै कति ठुल्ठुलो थियो है, पुरा यस्तो शरीरको पछाडि हड्डी निक्लेको है, बडी निस्केको थिए है यो बङ्गुरहरूको। अहिले चाहिँ बडी सडी सब लुज भइसकेको छ, किनभने खाना दाना पुऱ्याइदिएन नि त मैले। पानी पनि कति चुट्छ हो यहाँ, बिचबिचमा ग्याप ग्याप गरेर उस गरेको छ, त्यही भएर चुड्या चुड्याइ गर्छ बेला बेलामा। यिनीहरूले चाहिँ खाएर सकिसक्यो, अब चाहिँ हामी पनि जान्छौँ। हजुरहरूले नि यसरी नै हेरचाह गर्न सक्नुहुन्छ। हाम्रो बङ्गुरहरू कति सफा भयो है अहिले, अलिअलि कालो कालो त छ। सुत न अब, खाना त्यहीँ छ त सुत। हाम्रो चाहिँ अहिले माथि बङ्गुर छैन नि त, सो हाम्रो तल मात्रै छ, तल दुईवटा खोर मात्रै छ। अनि माथि चाहिँ सफा गर्नु पर्दैन। अनि तल चाहिँ मम्मीले दुई बाल्टिन ओसारिसक्नुभयो, अब त्यो एक बाल्टिन छ सानोवाला, किनभने हाम्रोलाई चाहिँ डेढ बिहान डेढ बेलुका डेढ गरेर दिन्छ नि त तिनवटा बङ्गुरलाई। अनि हजुरहरूले यो भिडियोहरू हेरेर केही कुराहरू सिक्नुभएको छ भने मलाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गर्न नबिर्सिनु होला। अनि नेक्स्ट भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङै आउँछ, सो सब्सक्राइब गरेर राख्नु होला। Thanks for watching, bye bye.